बुढी, ए बुढी, यो बच्चा पेटमा हुने बेला त यति धेरै अखु खाँदैनन् र नि त। बच्चाको पेटलाई चाहिँ जन्डिस हुने सम्भावना हुन्छ अरे क्या। हो के गुलियोले क्या? धेरै नखाऊ हुइ, समस्या हुन्छ क्या। तिमी त पहिला पनि आमा भनिसकेको भएर धेरै सम्झाउनु पर्दैन होला जस्तो लाग्छ, तर पनि मनले मान्दैन क्या। मेरो स्वास्थ्य मेरो मर्जी भनेर हुँदैन नि त, होइन? हरेक कुराको ख्याल राख्नुपर्छ, होइन बुढी? किन डरेर हेरेकै? म चाहिँ रामपुरा फुपूको एउटा काँक्रो चोरेर खाँदैछु। सरी फुपू, तपाईँ काँक्रो। म तपाईँ एउटा उखु लिन गएको थिएँ, त्यहाँ काँक्रो देखेँ। काँक्रो देखेपछि यो पापी मनले मान्नै मान्नेन। अनि त्यही भएर बुढीले नटिप के नटिप भने मेरै फुपू हो भने तपाईँ त मेरो फुपू होइन है फुपू। त्यही माथि हाम्रो भाइको फुपू, अझ भाउजू पर्ने, हाम्रो बुवाको नङ्गर्नी भएर फुपू भन्नु परेको होइन फुपू। त्यही भएर म त तपाईँकै घरकै बडे जस्तै हो नि त होइन फुपू। त्यही भएर गाली गर्नुहुन्न भन्ने मैले विश्वास ल्याएको छु फुपू। आफ्नो मिठो छ फुपू, गाली नगरिदिनु है। है, म त सानो बच्चा भरे सम्झिनु हो।
मैले खाने हो नि किन? मैले खाने हो नि किन राखेको काँक्रा त? चोरी खाएछ त त्यति मेरो गु खाए जस्तो गरिकन अझ मिठो भयो भने भने खाछ उसको मुख भन्ने गाली गर्छ।
अब नबनेको भए त गाली गर्नुहुन्थ्यो होला, बनिसकेपछि किन गाली गर्नु होला र?
के को मेरो गु खा नै गरी मुख मयो मयो गरी गरी खाछ। उति बेला पो बल्ल काले।
अनि त्यो उखु नि उखु मेरो पिसाब जस्तै गरेर खायो भन्ला नि, होइन?
उखु त गाली गर्न माथि सस्ती छ। त्यो त एउटा रहे पर लास्टको भन्ने। यो उखु त माथि सस्ती छ। गाली गऱ्यो भने चल्ल।
हे! नङ नङ नुल्ज्यार ngakihu. Nedor. Nora.